विदेशको अगाडि लम्पसार पर्ने नेपालको कानुन, नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीति र नेपाली जनताको स्वाभिमानमाथिको ठुलो आघात हो। यसको देशभक्त नेपाली जनताले निन्दा गर्नुपर्छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट संसद अवरुद्ध भइरहेको स्थितिमा जसरी हल्लाको बीचमा यत्रो नेपालको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित नेपाली जनताको स्वाभिमान, दीर्घकालीन अस्तित्वसँग सम्बन्धित विषयलाई जबरजस्ती प्रस्तुत गरिएको छ।
आजको दिन ललितहास पर्दैन। एउटा करार सम्झौतालाई अनुमोदन गर्ने भनेर अहिलेको सरकारले जुन ढङ्गले टेबल गर्नुभयो, एउटा महाशक्तिको दबाबको आधारमा यो नेपालको लागि लज्जाजनक हो।
यो अलोकतान्त्रिक, यो गैरकानुनी र यो नेपाली जनताको आवाजलाई कुल्चिने दुष्प्रयास हो। यसको निन्दा गर्नुपर्छ। नेपाली जनताले यसको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर मैले संसदभित्र पनि कुरा राखेको छु।
सम्पूर्ण नेपाली जनताको लागि शिर निहुने काम आज हाम्रो देशका केही नेताहरूले गर्नुभएको छ।
तपाईँहरूलाई थाहा छँदैछ, नेपालको संविधानको धारा 279 बमोजिम
म यसप्रति दुःख प्रकट गर्न चाहन्छु।
यदि कुनै अरू देशसँगको सम्झौतालाई संसदमा प्रस्तुत गर्नुपर्ने हो भने या त सङ्घीय कानुन हुनुपर्छ या त्यो दुई तिहाई बहुमतले त्यसलाई अनुमोदन गर्ने व्यवस्था हुनुपर्छ।
यो आज मेरो कार्यालयलाई दिएको जुन रिपोर्ट छ, त्यो रिपोर्ट यसो घुम्दै रहन्छ। हिजोको मात्रै तपाईँको कपी मलाई इमेल पठाइदिनुहोस्, तपाईँलाई म पठाइदिन्छु।
कानुनको सारा मर्यादाहरूलाई कुल्चेर प्रधानमन्त्री शेरबहादुर देउवाले जबरजस्ती सरकारमा रहेको नेकपा माओवादीको विमति हुँदाहुँदै र त्यहाँ कुनै सहमति नहुँदा नहुँदै जसरी जबरजस्ती गर्नुभएको छ, यसबाट के देखिन्छ भने उहाँ विदेशी शक्तिको अगाडि लम्पसार परेर नेपाली जनताको आवाजलाई कुल्चिने, नेपालको संविधानलाई कुल्चिने, नेपालको स्वाधीनतालाई र नेपालको चिरकालीन अस्तित्वलाई धरापमा पार्ने उहाँले कुकृत्य गर्नुभएको छ।
यो एउटा करार सम्झौता मात्रै हो। करार सम्झौताहरूलाई कहिल्यै पनि कुनै पनि देशको संसदमा अनुमोदन गर्न गरिँदैन र हामीले पनि यस्ता आर्थिक सम्झौताहरू त सधैँ गर्नु पर्दैन। तर जुन ढङ्गले यो गरियो त्यो गलत। नजिर पछाडि त अब नेपाल एउटा क्रियात्मक पारिँदैछ। अब अरू कुनै पनि देशहरूले यस्ता सम्झौताहरू चाहिँ अनुमोदन गर्नु पर्यो भने नेपाल बाध्य हुन्छ त्यसको लागि।
म यसको निन्दा गर्न चाहन्छु र सम्पूर्ण देशभक्त नेपालीलाई म भन्न चाहन्छु, यो जसरी संसदमा पेश गरिएको छ यसलाई जबरजस्ती पारित गरियो भने यो देशघाती, यसले हाम्रो संविधान मिच्छ, हाम्रो भूमि कब्जा गर्छ, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिलाई समाप्त गर्छ, हामीलाई हिन्द प्रशान्त रणनीति अमेरिकीको ठाउँमा घसेटेर लैजान्छ।
एक दोस्रो, हामीसँग जुन संविधान छ, संविधानका बारेमा त्यो संविधानको धारा 279 ले सङ्घीय ऐन बनाएर मात्रै यस्ता खालका सन्धि सम्झौताहरू अनुमोदन गराउनुहुन्छ।
यस्तो खालको जुन सन्धि सम्झौतालाई अगाडि बढाइयो भने यसले हामी नेपालीहरूले आफ्नो स्वाधीनतालाई गुमाउनु पर्ने हुन्छ।
चारवटा कारणले मात्रै, चार प्रकारका सन्धि सम्झौताहरू मात्रै यो ठाउँमा अनुमोदन गर्न सक्छ।